म पार्वती गुरुङ लन्डनबाट। अनि हामी त्यति धेरै राम्रोसँग त बोल्न जान्दैन, हामी काम गर्दै आउँदै खाँदै गर्ने मान्छे, हामी चाहिँ अब त्यति धेरै बोल्न जान्न आउँदैन। तर अहिले रवि लामिछाने सरको विषयमा धेरै कुरा सुन्न आएको हामीले मिडियाहरू मार्फत हामीले सुन्यौँ है। तर युकेबाट यस्तो हलचल त भएको छैन, तर सबैजनालाई थाहा छ कि अन्यायमा परेकोलाई, निर्दोष नफसियोस्, हत्यारालाई पत्ता लागोस् भन्ने हरेक व्यक्तिको उसमा छ। अनि विदेशमा बसेर नेपालको कुरा नगर्नु भन्नुहुन्छ हजुरहरूले, तर नेपालको माया कति हुन्छ भन्ने कुरा विदेशमा बस्ने नेपालीहरूलाई सोच्नुहोस् है, हामी कति माया लाग्छ। तर यो रवि लामिछानेको केसमा चाहिँ नि निर्दोष मान्छेहरू नफसियोस्, अब आउने दिनमा चाहिँ कसैको कोही विधवा हुन नपरोस्, कोही टुरा हुन नपरोस्, कोही आमा बाबाहरू छोराविहीन हुन नपरोस् भन्ने किसिमले आज हामी एउटा राम्रो कामको लागि एउटा छोरीले ग्रेजुएसन गरेकोमा हामी आमा पार्टीहरू यहाँ आएका थियौँ। तर हामी आमाहरू यस्तो कुरा गर्दाखेरि चाहिँ रवि लामिछानेज्यूको विषयमा हामीले पनि त एउटा प्रार्थना गरौँ न, रिहा होस्। ऊ चाहिँ हामीले नर्मली नराम्रो भित्र के छ हामीलाई थाहा छैन, तर बाहिरी रूपमा चाहिँ उसले धेरै राम्रो काम गरेको छ भनेर हामीले नि केही भनौँ न भन्ने भएको कारणले हामीले जानी नजानी अब आउने दिनमा चाहिँ यस्तो नहोस्, उहाँलाई राम्रोसँग निकालोस्, उहाँ निर्दोष निस्कियोस् जस्तो लाग्छ हामीलाई होइन। हामीले उहाँलाई एकदम इमान्दारी देखेको थिए आजसम्म होइन, तर त्यो हाम्रो विश्वास चाहिँ कतै नटग्न दियोस्।
भोलिसम्म नि रवि लामिछाने इमान्दारी हुनेछ, भोलिसम्म पनि हुनेछ, सधैँभरि हुनेछ,
एकछिन रवि लामिछानेज्यूलाई हामी कति इमान्दार सोचेको थियो, त्योभन्दा व्रत भएर निस्कियोस्, हामी यो भन्न चाहन्छु।
हुनेछ।
त्यही भएर मेरो आमा, मेरो दिदीबहिनीहरूको कुरा पनि सुनिदिनु हुन अनुरोध गर्दछु। अनि नेपालमा भएको अहिलेको आन्दोलनमा निस्केको दिदीबहिनी, दाजुभाइ, आमाहरूले प्लिज तपाईँहरू लडाइँ झगडा नगरिदिनुहोस्, कसैले कसैलाई पिटमार नगरिदिनुहोस्, शान्ति तरिकाले गरिदिनुहोस्, किनभने त्यो गरेर कसैलाई फाइदा छैन। जाँच गर्ने मान्छेलाई नि गर्न दिनुहोस्, जाँच गर्ने मान्छेहरूले चाहिँ निष्पक्ष रूपमा गरिदिनुहोस् प्लिज, हामी यो भन्न चाहन्छु। जे गर्नुपर्ने तपाईँहरूकै हातमा छ है। तर यो शब्दहरू चाहिँ हामीले जानी नजानी भनेको छ, तर सफा मनले भनेको छ। हामी कुनै राजनीतिक पार्टी पनि होइन, धार्मिक पार्टी कुनै केही पनि होइन, तर हामी एउटा सामाजिक प्राणी, नेपाललाई माया गर्ने विदेशी नेपालीको नाताले हामीले यो भनिराखेको छु।
सत्य पार्टी, सत्य पार्टी, सत्य पार्टी होइन, सत्य पार्टी,
लडाइँ झगडा नगर्नुहोस्, कसैलाई टुहुरो नबनाउनुहोस्, कसैलाई विधवा नबनाउनुहोस्, कसैलाई राँडो नबनाउनुहोस्, कसैलाई राँडी नबनाउनुहोस्, कसैलाई छोराविहीन सन्तानविहीन नबनाइदिनुहोस्।
सत्य कुरा।
यो चाहिँ सत्य कुरा हो। हामी चाहिँ अर्ग्यानिक शब्दमा बोलिरहेको छु। अब मेरो आमाहरूको पनि कुरा सुनिदिनु होला। धन्यवाद।
आमा दिदी बहिनी
ल अब
गुड
सत्य बोल्नु होला।
मेरो दाईबाट नै भनिदिनुहोस्। मेरो दाई यहाँ हुनुहुन्छ।
नमस्ते, मेरो नाम रेशम गुरुङ, यहाँ युकेबाट बोल्दैछु। Rabi Lamichhane is innocent. खास त्यो होटेलवालालाई खास इन्भेस्टिगेसन गर्नुपर्छ।
यस, यस्तो शब्दहरू निकाल।
पहिला त्यो मर्ने मान्छेको दाजुभाइले के अरे पिटेर अनि सबैले मारेको भन्दै थियो पहिला। अहिले चाहिँ फेरि रवि लामिछाने लागेको छ। गर्दाखेरि यो राम्रोसँग इन्भेस्टिगेसन गर्नु पर्यो। Rabi Lamichhane is, I think is innocent. गर्दा उसलाई छिटो रिलिज गर्नु पर्यो।
Thank you very much दाई, धन्यवाद।
धन्यवाद।
अब मेरो दिदी एकदम बुद्ध मान्ने हुनुहुन्छ। उहाँ हुनुहुन्छ मेरो दिदीहरू एकदम बुद्ध,
नबोले नि हुन्छ कि नबोले नि हुन्छ।
नो लप्पन नो छप्पन होइन, एकदम बुद्धको धर्मात्मी भएर बस्नु भएको मेरो दिदी के भन्नुहुन्छ भन्नुहोस् रवि लामिछानेको विषयमा।
मैले त के भन्न जान्दिनँ है, अब सत्यको बाटो हिँड्ने हो होइन, सफा मनले सत्यको बाटो हिँड्ने हो, न्याय पाउनु पर्यो, त्यही हो।
धन्यवाद।
रवि
मेरो भाउजू,
मेरो पनि त्यही हो नन्दा, मेरो त कुरा केही छैन के अरे, त्यही सत्य बाटो हिँड्ने हो, राम्रो होस् भन्ने त्यति हो, सत्य हो।
लामिछानेले न्याय पाउनु पर्यो भनेर रवि लामिछानेको रिहाई होस् छिटो।
फुपू, मेरो फुपू,
रवि लामिछानेको हो।
त्यही सेम टु सबै त्यही हो ल।
धन्यवाद। यहाँ।
पाउन एकछिन। यहाँ हुनुहुन्छ मेरो बहिनी साउथ इस्ट रिजनल तमुदीको पहिलाको फार्मर भाइस प्रेसिडेन्ट उहाँ हुनुहुन्छ। एकदम समाजसेवी बहिनी हुनुहुन्छ। उहाँले कति वर्षदेखि सामाजिक काम गर्दै आउनुभएको। अब उहाँलाई पनि मनमा एकदम खट्को लगाइराखेको भएर भनिदिनुहोस् ल बहिनी।
नमस्ते, म कमला गुरुङ साउथ इस्टबाट। अब रवि लामिछानेलाई आज अब यसरी सबै आरोपहरू आएर नराम्रो भइराखेको छ, हामी सबैलाई दुःख लागिराखेको छ। जसरी हुन्छ रवि भाइलाई रिहा गरिदिनु पर्यो। रवि भाइले अहिलेसम्म राम्रो काम गरिराखेको सबैलाई नै थाहा भएको कुरा हो। जसरी हुन्छ सबैले उसलाई मद्दत गर्नु पर्यो। त्यही हो मेरो दुई शब्द।
धन्यवाद। मेरो धनु नन्दाश्री।
होइन, मैले त केही भन्न जान्दिनँ। सबभन्दा अहिलेको स्थितिमा नेपालमा जति हत्या हिंसा बढिरहेछ होइन, यो नियन्त्रण गर्ने कसको हातमा छ त भन्दा सरकारको। हाम्रो सरकार ठिक भएन, एकदम सरकार ठिक हुनु पर्यो। र अहिलेको यो घटना चाहिँ रवि लामिछानेजीलाई जुन आरोप लगाइरहेको छ नि, यो आरोप चाहिँ सही ढङ्गमा मूल्याङ्कन हुनु पर्यो र पीडितले सही मूल्याङ्कन पाउनु पर्यो। यस्तो हत्या हिंसा चाहिँ किन छिटो भन्दा छिटो नेपालमा रोक्न सक्नु पर्यो यो सरकारले।
धन्यवाद बहिनी।
नमस्ते, मेरो नाम तारादेवी गुरुङ। रवि भाइलाई सक्दो छिटो न्याय पाऊँ भन्ने आशा गर्दछु।
धन्यवाद। हजुरले फुपू?
म त केही पनि भन्न जान्दैन।
हाम्रो फुपू? ल हाम्रो बहिनी एसिस्टेन्ट जेनरल सेक्रेटरी, ल भन्नुहोस् चन्द्रदेवी गुरुङ बहिनी।
लन्डनबाट है। रवि भाइलाई त्यस्तो कुरा सुन्दाखेरि एकदमै दुःख लाग्यो होइन। उहाँ चाहिँ एकदमै राम्रो काम गरिरहनु भएको थियो अनि सबैको न्याय सत्यवादी हुनुहुन्थ्यो। तर आज अचानक त्यस्तो आरोप लगाउँदाखेरि एकदमै दुःख लाग्यो होइन। उहाँलाई छिटो रिहा गरेर छिटो उहाँलाई न्याय पाऊँ, यही मेरो चाहना प्रार्थना छ। धन्यवाद।
धन्यवाद बहिनी।
रवि भाइ
विष्णु बजे भन्नु न ल।
बोल बोल, सत्य कुराको जहिले पनि अगाडि के अरे बढेर बोल्नुपर्छ।
भन्नु त ल।
नेपालमा भए हामी पनि जान्थ्यौँ अहिले।
एकछिन पाउनु न, भन्नु न, मनको कुरा भन्न दिन्न अब।
रवि भाइले चाहिँ न्याय पाउनु पर्यो छिटो भन्दा छिटो।
धन्यवाद। दिता।
जो बोल्छ त्यसको हातमा झन्डा
किन लुकेछ? ल दिदी,
यति अन्याय भइरहेको छ हाम्रो नेपालमा है अहिले। यसको खण्डन त हरेक नेपालीले झाँगै गर्नै पर्छ क्या।
हामीले यही प्रार्थना गर्दैछु। जय देश, जय
जय रवि।
दिदी भन्नु बोल्नु भन्न ल आयो तिमी।
ए हो ल, नमस्ते है, जो जसले हेर्नु भएको छ यो फेसबुक लाइभ है। हाम्रो रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँ चाहिँ सधैँ सत्य नै हो, हामी सत्य नै मान्छौँ है। उहाँको चाहिँ छिटो रिहा होस् होइन, अहिले जो चाहिँ छिटो रिहा होस् भन्न चाहन्छु। हामी चाहिँ फ्रम युके है, लन्डनबाट। हामी सबै आमाहरू छौँ यहाँ। हामी चाहिँ रविलाई चाहिँ छिटो रिहा होस् भन्दै प्रार्थना पनि गर्दैछौँ र सत्यको जित होस्
हुन्छ भनेर हामी आशावादी छौँ।
ल अब तपाईँले भन्नु।
भन ल, भन भन
अब सबै यतापट्टि आउनु, म उस गर्छु अब। ल यता जानुहोस् ल दिदी, ल भन्नुहोस् अब मेरो सम्झिनी दिदी।
छिटो भन्दा छिटो होइन। सर्वप्रथम त म के भन्न चाहन्छु भने मेरो जुन पनि त्यो अहिले रवि लामिछानेको पक्षमा बोल्नु भएको छ नि, हाम्रो जम्मै अब यो त्यो भन्ने होइन, नेपाली हामी सबै एक हौँ हो कि होइन। तर हामीले जहाँसम्म बुझेछ रवि चाहिँ अहिले निर्दोष हो, निर्दोष अब ऊ फसिरहेको छ। तर निर्दोष दोषी रवि लामिछाने दोषी हो भने नि हामीले पनि ठिक पार्छौँ नि फेरि, हो कि? तर उसले नै दोषी छैन भन्न त हामीले मिल्दैन। तर हामीले 100% अहिले चाहिँ जनता पनि सबै उसको पक्षमा छ। किनभने मेन चाहिँ होटलवालालाई चाहिँ एकचोटि इन्क्वायरी गरी पाम हेर, नेपालका दाजुभाइ दिदीबहिनी जति पनि हिँड्नु भएको छ सबैलाई म के भन्छु, कोटी कोटी नमस्कार।
जसले साथ दिएको छ।
गर्मीमा पनि बिचराहरू कति दुःख गरेर हिँड्नु भएको छ होइन उहाँहरू होइन। हामी पनि यहाँ बसेर जलन भइरहेछ नि, तर के गर्नु, बाध्यता, हामी आएर पनि केही गर्ने होइन।
बाध्यता।
छानबिन, निष्पक्ष छानबिन गर्ने त उहाँ नेपालमै छन् नि त, सबैजना ठुला बडा साना जम्मै भइ छन् नि, हो कि छ कि छैनन्?
छ।
दोषी ठहरिनु पनि सक्छ, त्यो पक्षमा पनि हामी छौँ।
रवि लामिछाने जिन्दाबाद,
शालिग्राम पुडासैनीको हत्यारालाई न्यायको पक्षमा
पक्राउनु पर्छ, बोल्नै पर्छ। भन्नु न भन्नु,
तर हामीले जे गरे पनि अब अहिले कति
अन्यायको विरुद्ध लड्नै पर्छ, अन्यायको विरुद्ध लड्नै पर्छ, कुन ठाउँमा गए पनि ल्याउनै पर्छ।
रवि लामिछाने रवि लामिछाने छिटै रिलिज, छिटो रिलिज, He is innocent.
जिन्दाबाद, जिन्दाबाद, हुनै पर्छ, हुनै पर्छ। यता सुन्नुहोस् त, के अरे जो जतिले साथ दिएको छ उनीहरूलाई
हो।
धन्यवाद।
धन्यवाद, नलाओस्।
कसैलाई पनि चोटपटक नलागोस्, एकदम शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्नै पर्छ। कोहीलाई पनि त्यहाँ एउटा क्षति नपुगोस्, हामी यही कामना गर्छौँ, हो कि होइन?
शालिग्राम पुडासैनी भाइको हत्यारालाई पत्ता लागोस्, उहाँको परिवारलाई भएको दुःख पीडामा होइन, हामीले अब जाने मान्छे गइसकेपछि हामीले केही त गर्न सक्दैन, तर उहाँको परिवारले पनि साथ दियोस्। अहिले कति कुरा सुन्न आइरहेको छ कि प्रेसरमा चाहिँ उनीहरूले पनि के अरे
होइन, ज्यानैभरि निलडाम भएर पनि कोही झुन्डेर मर्छ?
जाहेरी गर्यो भन्दै थियो। हो, त्यही भएर रवि
कुन कालोले पनि आँखा नहुनेले पनि देखेको छ त्यो कुरा।
शालिग्राम पुडासैनी भाइको परिवारले चाहिँ नि पैसामा नबिक्नु होला,
अनि मर्न परे मरिन्छ युकेमा, हामी फ्रम युके, यहाँ पनि लडिन्छ, यहाँ पनि लडिन्छ, कोही हामी यहाँ पछि हट्ने छैन।
पैसामा नबिक्नु होला। तपाईँको छोराको आत्माले साथ के अरे शान्ति पाउने छैन।
एकदमै अन्याय भइरहेको छ अहिले नेपालमा।
उहाँलाई त्यो मर्ने बेलामा बिचरा कति आपत परेको होला, हामीले फिल गर्न सक्छ। त्यो रुएको भिडियो देख्दाखेरि कति पीडा थियो होइन। अब हुनसक्छ प्रेसरले गरेर उहाँले त्यस्तो काम गरेको होला, भनेको होला। त्यो बुझेर तपाईँहरूको फ्यामिलीले पनि दुखी त तपाईँ होइन, हामी पनि छौँ दुखी। हामीले त्यस्तो एउटा होनहार देशको छोरा गुमाउनु पर्दाखेरि हामी पनि दुखी छौँ। तर तपाईँहरूले पनि एकदम संयम लिएर त्यो चाहिँ रवि लामिछानेहरूलाई त्यो तिनजनालाई चाहिँ तपाईँहरूले नि यिनीहरू हो भन्न चाहिँ पाउनुहुन्न।
सुत्नै मन नलागी साथ दिनुपर्छ, उनीहरूले पनि साथ दिनुपर्छ।
तपाईँहरू पनि निष्पक्ष हुनुपर्छ हजुरहरू पनि। अनि ल भन्दै
कसैको दबाबमा आएर डराएर कसैको धम्कीमा आएर नबोल्नु होला। तपाईँहरूको लागि नि 3 करोड जनता तपाईँहरूको साथमा छ, डराउने होइन,
3 करोड जनता,
डराउने होइन।
3 करोड जनता,
हामी पनि छौँ।
3 करोड जनता। हामी दुःखमा पनि छौँ, तर हामी एकदम एकदम उसमा छौँ।
होइन होइन, यो निष्पक्ष ढङ्गले चाहिँ यो छानबिन
ल एकछिन, रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने निर्दोष छ।
संसारभरि आवाज लाग्नेछ, निष्पक्ष ढङ्गले यहाँ छानबिन हुनुपर्छ।
रवि कतिजनाले हेर्दै हुनुहुन्छ होला, माफ गर्नु होला। हामीले अब यो सही गर्यो सही गरेन होला, हस् भाउजू, जय सही गर्यो सही गरेन हामीलाई थाहा छैन।
जति पनि त्यो
अब एउटा नियम हुन्छ होला, परिधिभित्र रहेर लाइभ गर्नुपर्छ होला, त्यो हामीलाई थाहा छैन। तर हामीले चाहिँ एउटा मान्छेलाई फसाउनलाई एउटा निर्दोष व्यक्तिको पनि ज्यान गएको जस्तो लागिरहेको छ। जुन व्यक्तिहरूले उहाँको लागि कार्य चलाइराख्नु भएको छ, खोज तलास गर्दै हुनुहुन्छ, निष्पक्ष रूपमा होस् भन्ने चाहन्छु हामीहरू। यति भन्दै मेरो आमाहरू एकदम आक्रोशमा हुनुहुन्छ यहाँहरू। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछानेलाई रिहा, रवि लामिछानेलाई रिहा, रवि लामिछाने निर्दोष, रवि लामिछाने निर्दोष।
सुन्दैन बाहिर
अब हामी विदेशमा छौँ भन्ने जस्तोसँग गर्न पर्दैन।
हल्ला गरिने के हुन्न,
सबैजनाले हेरिराख्नु भएको छ होला।
मेन त उहाँ जति पनि हिँडिरहेको छ नि त्यत्रो हाम्रो जनताहरू, दाजुभाइ दिदीबहिनीहरू, कसैलाई पनि एउटा आज के अरे एउटा केही पनि आँच नआओस् है बिचरा।
मेन कुरा चाहिँ नआओस्, आँच नआओस्।
त्यस्तो गर्मीमा हेर त, त्यस्तो खटेर बुढी आमा बुढा बाबाहरू हिँड्नुपर्छ, किनभने त्यो एकदमै अन्याय अत्याचार सहन नसकेर निस्केको हो नि त मैदानमा सबैजना।
हिजो मात्रै बोलेको त्यो एउटा बहिनी छ, मैले त्यसलाई चिन्दैन, तर उसको हिम्मत देखेर म पनि एकदम खुसी छु।
त्यो बहिनी बोलेको सुनेर त हामी पनि जाग्यौँ,
त्यो बहिनीलाई एकदम उस छ।
होइन, किनभने अन्यायको विरुद्धमा होइन
अनि सबै छोराहरू, सबै छोराछोरी बुबा आमाहरू जसरी बाटोमा निस्केको छ, तपाईँहरूलाई हामी युकेदेखि सलाम गर्छु।
हो। भोलि
तपाईँहरूको हिक्मतलाई हामी एकदम सलाम गर्छु।
लड्दैन, जब तक रवि लामिछाने निक्लिँदैन हामी लड्दैन, मर्दैन, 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 मर्दैन हामी।
तपाईँहरूको 3 करोड जनताको साथले हामीले छिटोभन्दा छिटो पुरसैनी बाबुको हत्यारालाई नि जेल हाल्न पाम, अनि रवि लामिछाने निर्दोष भएर अगाडि आएको रिहा भएको देख्न पाम, अनि जुन चाहिँले हत्या गरेको छ त्यो जेल गएको देख्न पाम।
संसारभरिबाट अब रगत बगाउने सिङ्गापुरबाट नि 50 जना जाँदैछ, अब युकेबाट नि जाँदैछ मान्छे। जाने हो सबैजना, सबै जाने हो। गइसक्यो सिङ्गापुरबाट, अब अमेरिकाबाट नि आउँदैछ, हामी पनि जाने हो, जाने हो।
अनि यो जुन जुन पत्रकारहरूले रवि लामिछानेको साथ दिएर अगाडि छाती खोलेर आएको छ छोरी मान्छे भएर पनि, उहाँहरूलाई हामी एकदम सलाम गर्छौँ। यहाँदेखि नै तपाईँहरूलाई भगवानले शक्ति दियोस्, भगवानले साथ दियोस्, तपाईँहरूलाई निरोगी बनाइदियोस्। आगामी दिनहरूमा पनि तपाईँहरू यसरी नै लागिरहोस्। अरूको कुरा सुनेर पछाडि एउटा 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 गरेर नछुटोस्, एउटा अरिङ्गलको गोलो भएर गइदिनु हुन अनुरोध गर्दछु। ल भन्नु बहिनी, तपाईँले नि राम्रो भन्नुभएको छ।
होइन भन्ने हो, मजाले भन्ने हो, गर्न परेको काम भन्ने हो।
भन्ने हो। ल न्यायको पक्षमा न्याय।
लाउनै पर्छ। हाम्रो सरकार ठिक छैन, हाम्रो सरकार मुर्दाबाद, हाम्रो सरकार मुर्दाबाद। राम्रोसँग निष्पक्ष छानबिन गरेकै छ, नत्र भने रगतको खोलो बगाउँछौँ हामी, बगाउँछौँ, बगाउँछौँ, बगाउँछौँ।
भाइ भाइ आउनु त भाइ, भाइ तपाईँले नि दुई शब्द भनिदिनु न, होइन भन्नु न।
अब हामी पनि लाग्यौँ यहाँ।
अनि अहिले हामीले फेसबुक लाइभहरू मिडियाहरूबाट हामीले धेरै
जहाँलाई नि हामीलाई नेपालको माया छ छैन भने भन्,
पटक
हामीलाई नेपालको माया
राष्ट्रपति
छ।
हामीले यसरी नै धेरै धेरै पटक सेकेन्ड सेकेन्डमा हामी मिडियाहरूबाट अब युट्युबबाट हामी यो समाचारहरू पाइरहेको छौँ। यसमा धेरैजनाले राष्ट्रपति अब हामी के भन्ने, हामी रेस्पेक्टले लिन्छौँ उहाँको नाम विद्या भण्डारीज्यूलाई पनि कतिजनाले ब्लेम लगाउँदैछ होइन। अब यो अवस्थामा तपाईँले नि बुझिदिनु पर्यो, राष्ट्रपतिदेखि लिएर तल्लो स्तरको व्यक्तिहरूसम्म सबैले बुझिदिनु पर्यो, हरेक व्यक्तिले आफ्नो आफ्नो ठाउँबाट बुझिदिनु पर्यो। मेन कुरा प्रहरी दाजुभाइहरूलाई यो निवेदन गर्न चाहन्छु कि तपाईँहरूले निर्मला हत्याकाण्ड जस्तो नलम्बाइदिनु हुन अनुरोध गर्दछु तपाईँहरूलाई। निर्मला हत्याकाण्ड झैँ नलम्बाइदिनु। यदि पुलिसले चाहेको खण्डमा 5 दिनभित्र जे चिज पनि पत्ता लगाउन सक्छ। किनभनेदेखि लास्ट केही महिना अगाडि पुम्दी भुम्दीमा बलात्कृत भएर मारेको त्यही पुलिसले 2 दिनभित्र पत्ता लगायो भनेदेखि निर्मला हत्याकाण्ड किन पत्ता लान हो?
यो त प्रमाणै छ नि, त्यत्रो भिडियो पछाडिबाट बोलिरहेछ।
त्यही त नि।
अहिले त सबै स्केच गरेर सबै देखिसकेछ, सबै देखिसकेछ नि।
पुलिसहरूमा एकदम ठुलो पावर छ।
अहिले हामी जस्तो अन्धले पो देख्छ, अरूले देख्दैन।
पुलिसहरू, हाम्रो पुलिस जवानहरू, उहाँहरूको लागि हामी सलाम गर्छौँ।
ठुलो मान्छेको हातमा
उहाँहरूले कति ठुल्ठुलो काम गर्नुभएको छ, हामी उहाँहरूलाई सलाम गर्छौँ। तर
अहिले त्यो मान्छेको आँखामा बोलेको थिएँ नि,
के अरे
लाउँदैछ सबै कुरा।
पुलिस फोर्समा, आर्मी फोर्समा जहाँ पनि होस् त्यहाँ एउटा रुल एन्ड रेगुलेसन हुन्छ। उहाँहरूले गर्न जे पनि सक्नुहुन्छ होइन, एकैछिनमा पत्ता लगाउन सक्नुहुन्छ। तर माथिदेखि जहिले पनि प्रेसर परिरहेको भएर हामी गरिब जनतालाई जहिले पनि मारिरहेकै हुन्छ। नियम कानुन पैसाले जहिले पनि मर्ने त त्यही पीडित हुने त त्यही गरिब जनता नै हुन्। अबको दिनहरूमा यस्तो नहोस्, धनी गरिब सबैलाई बराबर किसिमको न्याय होस् भन्न चाहन्छु हाम्रो सरकारलाई, मेरो सरकारलाई म त्यो भन्न चाहन्छु विदेशबाट। तपाईँहरू के भन्न चाहनुहुन्छ?
के भने रवि साने निक्लेन भने त यहाँ त दिनका दिन मोरो लास निक्लिन्छ त्यहाँ त दिनका दिन। किनभने
Yes!
निष्पक्ष छानबिन गर्ने मान्छेलाई नै जेल हाल्थ्यो भने कसले गर्ने काम, कसले गर्ने त्यसको निर्णय, कसले लिने त्यसको जिम्मेवारी? त्यही भएर ठ्याम्मै पछि हट्न पाउने छैन कोही पनि। हेर नेपालका दाजुभाइ दिदीबहिनी हो, पटक्कै पछि नहट्नु। मर्न पऱ्यो मलाई रवि लामिछानेको केसमा कोही पछि
प्रशासनभित्र रहेर काम गर्नु भएको हाम्रो वर्दीवालाजीहरू नडराइकन काम गर्नु पर्यो।
होइन, हामी पनि अब भाला खुकुरी तरबार लिएर जानु पर्यो नि, होइन?
किनभने मन्त्री र नेता देखेर डराउनु भएन। मन्त्री नेतालाई त हामीले भोट हालेर पठाएका हौँ, भोलि बिहान उसको मन्त्रीलाई भोलि बिहान फुस्किन्छ। तपाईँ हाम्रो हातमा छ नि, हो कि होइन?
हो
तर प्रशासन भनेको त उहाँले लडेर पढेर खाएको जागिर हो। त्यस कारणले गर्दाखेरि कोहीसँग डराउनु भएन, सही हिसाबले मूल्याङ्कन गर्न सक्नुपर्छ।
हो
बुढा सैन्य नत्र न्याय पाउँदै पाउँदैन।
नेताको फोर्सबाट कहिले पनि डराएर काम गर्नु हुँदैन, हामी यही भन्छौँ, होइन?
रवि लामिछाने निक्लेन भने पाउँदै पाउँदैन।
त्यही हो।
जब तक
पुरासैनी जस्तो इमान्दार अनि एकदम हक्की पत्रकारहरू उहाँ एउटा एकजना खस्यो भने 10जना जन्माउन्, 10जना जन्मे 10जनाको ठाउँमा 20जना हुँदै यो देशलाई चाहिँ नयाँ युथ युवाहरूले सञ्चालन गरून् भन्ने हाम्रो आशा छ।
मर्ने बेलामा पनि कसले मिलाई मिलाई फेसबुकमा खिचेर मर्छ अनि त्यत्रो निल
यो दिमागमा खिया लगाइसकेको मान्छेलाई
होइन। त्यो पुलिस प्रशासनको तल्लो तहको विचार हाम्रो माइतीहरूलाई पनि भन्नु केही छैन। माथिबाट ठोक भनेपछि ठोक्न पर्यो, हान भनेपछि त्यो कुर्सीमा बस्नेहरूले जे भन्छ त्यो भन्ने हो बिचरा।
त्यो ठोक्न परेन न।
यिनीहरूलाई पनि केही दोष छैन, तर यिनीहरूले पनि अलिकति सुरक्षा दिन जान्न पर्यो।
छैन।
यो तल्लो तहको पुलिसले पनि जतिखेर पनि हान भनेर हान्ने होइन।
पर्यो।
सबैजना छोड्दे जागिर, गाउँमा गएर कोदालो खनेर गए त्यस्ता पार्टी 10-15 हजार जागिर किन खानु पर्यो?
हो त।
आफ्नो गाउँमा उहाँ सिरो उम्रेछ, सिस्नो उम्रेछ, किन डराउने?
सत्य बोल्न सत्य बोल्न सक्दैन त।
सत्यको लागि डग्ने होइन, किन डराउने? आफ्नो गाउँमा बारी कोदालेर खाए जति नि पुग्छ।
ल भाइ, मेरो भाइले नि दुई शब्द भन्नु त।
सुन फल्छ, माटोमा सुन फल्छ।
हो
त्यो तल्लो तहको बिचरा त्यो हाम्रो माइतीहरूलाई त्यो पुलिसहरूलाई भन्नु पनि केही छैन, तिनीहरूले त दबाबमा हानेको।
माटोमा सुन फल्छ। ए ब्रदर,
हो
हाम्रो पनि त्यहाँ छ नि फेरि यो प्रचण्डको खलकले, प्रचण्डको खलक पसेछ नि एउटा दुइटा ढुङ्गा मुढा हान्न, हानेपछि त पुलिसले नै हान्नु पर्यो नि त,
ए ब्रदर,
पर्यो।
बाध्य त भयो। मेरो माथि आयो भने त मैले पनि हान्नु पर्यो, म भाग्नु परेन। त्यही भएर नडर, त्यो पुलिस भाइहरू पनि डराउनु पर्दैन। त्यो को कोले ढुङ्गा हानेछ त्यसलाई टिपेर लगाएर त्यसलाई पनि बरु कञ्चटमा गोली हान्ने हुन्छ भनेको मैले त।
हो,
हाम्रो टोलीले कहिले पनि हान्दैन त्यसरी गोली ढुङ्गा।
ठिक हो।
ल अब भयो आन्दोलन